ओके, नमस्ते, शुभ प्रभात, शुभ बिहानी यहाँ सबैमा। निरन्तर अभियानमा चाहिँ हामी छौँ, साप्ताहिक अभियानमा छौँ। के मान्यो भन्दाखेरि चाहिँ देशैभरि फोहोरले चाहिँ एउटा डङ्गुर भएको बेला, देशमा एउटा किरा परिसकेको बेला, देशलाई एउटा सङ्कट परेको बेला चाहिँ हामी विभिन्न तह तत्काबाट हामी सबै अभियन्ताहरू जुटिरहेका छौँ। सबैलाई देशको माया र ममता हुने व्यक्तित्वहरू आज जोडिरहनु भएको छ हाम्रो अभियानमा, अथवा चाहिँ देशैभरि अभियान सुरु भइरहेको छ, अथवा चाहिँ देशको माया गर्ने चाहिँ विभिन्न किसिमको ग्रुपहरूमा सेयर गरेर आफ्नो वालमा सजाएर चाहिँ फोहोर गर्न हुन्न भन्ने चाहिँ सन्देश प्रवाह गरिदिनु भएको छ। र म आज चाहिँ काठमाडौँमा आज 100 भन्दा बढी ठाउँमा चाहिँ सरसफाइ अभियान भइरहेको छ। तसर्थ यो तपाईँको माया ममता, तपाईँको चाहिँ तपाईँले पोस्ट गरेको पोजिटिभ कुरालाई पोस्ट गरिदिएर चाहिँ सबैतिर सेयर गरिदिएर चाहिँ आज काठमाडौँमा चाहिँ धेरै ठाउँमा चाहिँ फोहोर उठिसकेको छ र पोका अभियान सुरु भइसकेको छ। हामीले गत चाहिँ एक हप्ता अगाडि सुरु गरेको पोके अभियान आज देशैभरि चाहिँ ठुल्ठुला प्लास्टिकमा पोको पारेर चाहिँ आज देशैभरि यो अभियान चलिरहेको छ। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, जो जसले साथ दिनुहुन्छ, तपाईँ सबैले एउटा सेयर गर्नुहोस्, ताकि यो देशको लागि एउटा चाहिँ माया, एउटा स्नेह, एउटा चाहिँ यो देशको लागि केही गरे जस्तो पनि हुन्छ। यो देशले तपाईँलाई ठुलो एउटा आशिष दिनेछ। किनकि हामीले एउटा बाहिर रहेर एउटा यो फेसबुक सेयर गरिदिनु पनि एउटा ठुलो एउटा किसिमको एउटा चाहिँ भनौँ न एउटा चाहिँ राम्रो काम हुनेछ। किनकि एउटा सेयरले चाहिँ भोलि कसैको जीवनमा एउटा प्रभाव हुनेछ, अथवा कसैको जीवनमा एउटा चाहिँ अथवा कुनै टोलमा कुनै छिमेकमा हो त नि त है, यो पोके अभियान त राम्रो अभियान हो, यसलाई त पोको पार्न पर्दो रहेछ भने चाहिँ एउटा चेतना जगाउँछ। यो चेतनाको एउटा झिल्को मात्र हो। हामी चाहिँ काठमाडौँमा लाखौँ लाख जनताले चाहिँ फोहोर गरेको अभियानमा हामीले चाहिँ पोका अभियान पार्न त सक्दै सक्दैनौँ, तर चाहिँ यो अभियान चाहिँ पक्कै पनि एउटा चाहिँ झिल्को अभियान हुनेछ, एउटा चाहिँ नमुना अभियान हुनेछ, अथवा चाहिँ यो झिल्कोले चाहिँ देशैभर झिल्को सल्किनेछ। त्यही भएर हामीले पोका पारिरहेको छ। हेर्नुहोस्, यो पोका पाऱ्यो भने चाहिँ यहाँ मैले चाहिँ नउठाउँदा के भने हामी टाउन प्लानिङमा छौँ होइन, हामी सामग्री टाउन प्लानिङमा छौँ, जहाँ सबैभन्दा व्यवस्थित सहर हो। एउटा चाहिँ भित्र जहाँ भन्यो त्यहाँ गाडी छिर्छ अथवा व्यवस्थित सहरको रूपमा हामीले चाहिँ चिन्छौँ टाउन प्लानिङ। तर चाहिँ यहाँ बाहिर भने चाहिँ तपाईँको धेरै विभिन्न किसिमको फोहोरहरू चाहिँ आएको छ। यहाँको टोलका क्लबको साथीहरू, यहाँका टोलवासीहरू, यहाँ तपाईँले जो जसले बिजनेस व्यापार गर्दै हुनुहुन्छ नि, अलिकति चाहिँ सोचौँ एकपटक चाहिँ तपाईँको गेटको अगाडि गङ्गबु आवास क्षेत्र सुधार समितिको अगाडिपट्टि चाहिँ यति धेरै फोहोर छ, यहाँ किरा परेर हैजा आइसक्यो, तपाईँलाई अलिक पनि मतलब छैन। विभिन्न किसिमका क्लबहरू छन्, एनजिओ आइएनजिओदेखि लिएर चाहिँ विभिन्न किसिमका चाहिँ डलर पचाउनेदेखि लिएर चाहिँ धेरै चाहिँ एउटा चाहिँ सङ्घ संस्थाहरू छन् यहाँ। तर वास्तवमा यो देशको चिन्ता र यो देशको पीडा, यो देश टोल छिमेकको चिन्ता चाहिँ तपाईँलाई कसैलाई पनि छैन। म खुलेरै भन्न चाहन्छु, म खुलेरै विरोध गर्न चाहन्छु तपाईँहरूलाई चाहिँ, किनकि तपाईँलाई माया ममता यो टोलको समाजको अलिकति पनि तपाईँलाई चाहिँ माया ममता हुन्थ्यो भने चाहिँ आज यो तपाईँको टाउन प्लानिङको अगाडि यो हैजा, यो जुलुस, यो किरा पक्कै पर्ने थिएन। तसर्थ यो अभियान हेर्दै हुनुहुन्छ भने चाहिँ टाउन प्लानिङका साथीहरूले पनि सिक्नुहोस्, किनकि चाहिँ हामीले चाहिँ अब चाहिँ यो अभियान चाहिँ पोका पार्नुपर्छ भनेर। च्यातियो प्लास्टिकमा हुँदैन बाबु। 137 जना साथीले वाच गर्नु, thank you so much भन्न चाहन्छु। क्षेत्र पार्टीले वाच गर्नु, केशव सरले वाच गर्नुहुन्छ, यसो राजु पुलामी सरले वाच गरिदियो। सबैले कमेन्ट गर्नुहोस्, कमेन्ट गरेर चाहिँ सबैले चाहिँ प्रिया लामी छाने मुक्तानजीले वाच गरिदियो, thank you so much. भीमजीले वाच गर्दै हुन्छ। यसै गरी जेरी ताम्राकार बाबुले वाच गर्नु, बाबुले नमस्ते बाबु, प्रिय बाबु चाहिँ जेरी ताम्राकार सबैलाई साथीहरू कुरा नगरौँ है, होइन प्लिज आउनुहोस् आउनुहोस् आउनुहोस्, तपाईँहरू सबै आउनुहोस्, फटाफट आउनुहोस्, सबै आउनुहोस्, सबै फटाफट आउने हो, हामी लेट गर्ने नि आज, फटाफट गरौँ। सबै साथीले वाच गर्नु, thank you so much. कल्पनाले वाच गरिदिनुहुन्छ, thank you so much. जो जसले सेयर गर्नुहुन्छ, नारायण गौतमले वाच गरिदिनुहुन्छ, बिन्दासले वाच गर्नुहुन्छ, राजु प्लानले वाच गरिदिनुहुन्छ, सुन्दर खनालले वाच गर्नुहुन्छ, सबैलाई चाहिँ हेर्नुहोस् है। टाउन प्लानिङमा छौँ आज हामी, सबैतिर यो भिडियो सेयर गरेर साथ दिनुहोस्, ताकि एउटा झिल्कोले आज देशैभरि एउटा आगो लाग्नेछ, देशैभरि आज चाहिँ एउटा राम्रो कामको नतिजा जानेछ। आज चाहिँ चोक चोकमा चाहिँ प्लास्टिकको पोका पारेर चाहिँ पोके अभियान चल्नेछ, ताकि चाहिँ दुर्गन्ध आउनुबाट हाम्रा बच्चा दीर्घरोगी अथवा चाहिँ हामी सबैलाई चाहिँ एउटा चाहिँ भनौँ न एउटा चाहिँ रोगदेखि हामी टाढो रहनेछौँ। तसर्थ चाहिँ यो अभियान सेयर गर्न आग्रह गर्न चाहन्छु। भीमजीले चाहिँ एकदम राम्रो गर्नुहुन्छ, thank you so much. उत्तम बस्नेजीले चाहिँ गुड जब भन्नुहुन्छ। सबैले चाहिँ विभिन्न किसिमको ग्रुपहरूमा सेयर गरिदिनुहोस्, तपाईँको आफ्नो वालमा सजाउनुहोस्, मिल्छ भने साथीहरू आइदिनुहोस्, आग्रह गर्न चाहन्छु सबैलाई। काम भएन, काम लगाउनु न, काम लगाऊ।
छैन फिनेल लाउने यार, मऱ्यो भने मान्छेमा बिरामी लाग्यो भन्छ, लगाएको छ गरेर।
Thank you so much, thank you so much. के अरे भीम नमस्ते भन्नुहोस्, thank you so much. Tara खनालजी नमस्ते भन्नुहोस्, thank you so much. सबैलाई धन्यवाद चाहन्छु। सबैले सेयर गर्नुहोस् है, तपाईँको भिडियो जति सेयर गर्यो नि हामी काठमाडौँमा चाहिँ फटाफट यो अभियान पोके अभियान चाहिँ हामीले धेरैभन्दा धेरै काम गर्नेछौँ। Thank you so much भन्छु। जो जसले उहाँ जहाँबाट वाच गर्दै हुन्छ यहाँ सबैमा चाहिँ हार्दिक नमन गर्न चाहन्छु। पोके अभियान यो है साथीहरूलाई हेर्नुहोस् है, बलियो प्लास्टिकमा पोका पार्ने अभियानलाई पोके अभियान भनिन्छ। जहाँ भीम उपाध्याय दादा लगायतका हाम्रो टिमले लोकबहादुर टन्डन गुरु यसै गरी चाहिँ सांस शर्मा लगायतको टिमले अस्ति हामीले गरेको निर्णयपछि चाहिँ यो अभियान सफल अभियान भएको हो। तसर्थ तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैले सेयर गर्नुहोस्। आज चक्रवर्ती सरसफाइ महाअभियानको साप्ताहिक कार्यक्रममा चाहिँ हामी चाहिँ ग्रिन सिटी हस्पिटलले संयोजन गरिरहनु भएको छ। Thank you so much. विभिन्न किसिमको अभियन्ताजीहरू जो जो जहाँबाट जोड्नु भएको छ यहाँ सबैमा चाहिँ हृदय आत्मादेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you so much भन्न चाहन्छु। गङ्गा पन्त दिजूले वाच गर्दै हुनुहुन्छ। दिजु यो टाउन प्लानिङमा छ हामी है, अलिकति हेर्नुहोस् त यहाँ कति फोहोर भएको छ। यो फोहोरलाई त हामी फोका पारेर चाहिँ हामी यसलाई चाहिँ दुर्गन्ध आउनबाट चाहिँ कसरी बचाउनु छ भने हामीसँग धेरै उपायहरू छन्, तर तपाईँहरू कसैले पनि चाहिँ यसको वास्ता नगरेर, किनकि हामीले गरेको अस्ति पोका अभियान काठमाडौँमा विभिन्न किसिमका पोका अभियान सुरु भएर पनि यसको संरक्षण भइसकेको छ। तसर्थ तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो अभियानलाई पूर्ण रूपमा सेयर गरिदिएर सबैले साथ दिएर चाहिँ आग्रह गर्न, सेयर गरेर साथ दिनु आग्रह गर्न चाहन्छु। तपाईँलाई मेरो अफिसियल फेसबुक पेजमा स्वागत फेरि पनि किन गर्न चाहन्छु। पेजलाई लाइक र तपाईँहरू चाहिँ हाम्रो उसमा बस्नु लाइक गरेर चाहिँ साथ दिनु होला, किनकि विभिन्न किसिमको अभियानहरू हुन्छ, यस मैले पोस्ट गरिरहेको हुन्छु। यो पोके अभियान है, यो पोके अभियान तपाईँलाई सबैलाई साथ दिन आग्रह गर्न चाहन्छु। जसले देशको लागि चाहिँ एउटा समय, एक समय एउटा पसिना बगाउँदैन, ती व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ आउनुहोस्, अल्छी नबन्नु। देश अरू देश त हामी कहाँ पुगिसक्यो, आज हामी फोहोरमा त लडाइँ गरिरहेका छौँ। एउटा जाबो फोहोरको समाधान गर्न नसकेर चाहिँ फोहोरमा लडाइँ भइरहेको छ। फोहोरको विषय लिएर त राजनीतिक साथीहरूले चाहिँ चुनाव जितिरहेको छन्, राजनीतिक साथीहरूले चाहिँ ठुलो कमाइ खाने भाँडो बनाइरहनु भएको छ। त्यसर्थ चाहिँ यसलाई हामी चाहिँ योभन्दा पनि अझै चाहिँ हामी बेटर यस्तो चाहिँ यो कुरामा चाहिँ हामी चाहिँ टाढा रहेर चाहिँ काठमाडौँमा फोहोर मात्र होइन, हरेक कुराको भ्रष्टाचारको अन्त्य हुनुपर्छ। हरेक किसिमका व्यक्तिहरूले चाहिँ गरेको चाहिँ नराम्रो क्रियाकलापको अन्त्य हुनुपर्छ। त्यसर्थ चाहिँ तब मात्र देश बन्छ, तब मात्र चाहिँ यो देशले चाहिँ मुहार फेर्नेछ, यो देशले साँच्चीको काँचुली फेर्नेछ। विश्वको सबैभन्दा राम्रो देश आज चाहिँ हामीले चाहिँ विभिन्न किसिमका नराम्रा कामहरू गरेर चाहिँ आफ्नो एउटा चाहिँ आफ्नो व्यक्तिगत स्वार्थका लागि चाहिँ यो देशलाई खटेर चाहिँ आज चाहिँ
हामीसँग पुस्तक स्टेसनरी व्यवसाय महासङ्घको पनि
सबैलाई आग्रह गर्न चाहन्छु, सबैलाई जो जसले सेयर गर्न साथी thank you so much भन्न चाहन्छु। ल है, हाम्रो चाहिँ सामोहन शर्माजी आउनु भएको छ, राजकुमार सिंहजी आउनुभएको छ, गङ्गा पन्तजीले धेरै राम्रो भन्नुहोस्, thank you so much. जो जसले चाहिँ सबैले सेयर गर्नुहोस् है, सबैले सेयर गर्नुहोस्। र मैले तपाईँलाई यसै फेसबुकबाट के जानकारी गर्न चाहन्छु भने मेरो हिजो मात्र एउटा चाहिँ गीत रिलिज भएको छ लाहोर, यहाँले त्यो गीत पनि हेरेर साथ दिन सक्नुहुन्छ है। म नेपाली गीत सङ्गीतलाई पनि निकै नै माया गर्ने र मलाई एउटा गीत सङ्गीतमा निकै रुचि भएको कारणले गर्दा हिजो मात्र मेरो एउटा गीत चाहिँ गीत लन्च भएको छ। तपाईँ जहाँबाट जोडिनु भएको छ मेरो उस पेजमा गएर चाहिँ यहाँले चाहिँ सेयर गर्न सक्नुहुन्छ। सबैले सेयर गरेर साथ दिनु आग्रह गर्न चाहन्छु। 270 जना साथीले वाच गरिदिनुहुन्छ, दीपक बालकुमारले वाच गरिदिनुहुन्छ। हामी पोके बिना साथीहरू सबैले सेयर गरेर भिडियो सेयर गरेर साथ दिनु होला। हामीले चाहिँ अबको दिनहरूमा फोहोर फाल्नेहरूलाई चाहिँ एउटा गतिलो एउटा झापट अथवा गतिलो चाहिँ एउटा चाहिँ जरिमानाको सिस्टम ल्याओस् भनेर चाहिँ बालेन्द्र शाहजीलाई चाहिँ हामी अनुरोध गर्नेछौँ होइन। तसर्थ चाहिँ हामी सबै तपाईँ सबै जहाँबाट जोड्नु भएको छ सबैमा हार्दिक नमन गर्न चाहन्छु। सबैले सेयर गर्नुहोस् त। आज त एउटा तपाईँको एउटा सेयरले चाहिँ धेरै ठाउँमा अभियान चल्छन्। यो हामीले चाहिँ विभिन्न किसिमका टिकटकदेखि लिएर विभिन्न किसिमका एउटा चाहिँ भल्गर भिडियोहरू अथवा चाहिँ समाजमा एउटा चाहिँ दुर्गन्ध फैलाउने चिजहरू हामी कति छिटो सेयर गर्छौँ, तर वास्तवमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ यो राम्रो पुण्य कार्यको चाहिँ तपाईँ सबैले सेयर गरेर साथ दिनु पर्दैन। सबैले सेयर गर्नु साथीहरू, thank you so much भन्न चाहन्छु। जो जो जहाँबाट जोड्नु भएको छ सबैलाई नमन गर्न चाहन्छु। ल हाम्रो राष्ट्रिय पुस्तक के अरे
नेपाल पुस्तक र स्टेसनरी व्यवसाय महासङ्घको जिल्ला उपाध्यक्ष हो।
ल हेर्नुहोस्, यस्ता व्यक्तिहरू आउनु छ, यस्ता व्यक्तिहरू आएर चाहिँ देश बन्छ, पक्कै बन्छ। 300 जना साथीले वाच गर्दै हुनुहुन्छ। Thank you so much भन्न चाहन्छु। जो जो जहाँबाट जोडिनु भएको छ thank you so much भन्न चाहन्छु। हाम्रो ग्रिन सिटी हस्पिटलका स्टाफ नर्सदेखि लिएर चाहिँ विभिन्न किसिमका व्यक्तिहरू आउनु भएको छ। ल न सर, सर आउनुहोस् न, आउनुहोस्, मास्क लाउनु, पन्जा लाउनुहोस्, ल न जित सर। कुकुरलाई कहाँ हगाउनुहुन्छ तपाईँले? कुकुरलाई कहाँ हगाउनुहुन्छ तपाईँले? बाटोमा हगाउनुहुन्छ? सिस्टम यही हो तपाईँको। यो कुकुरलाई चाहिँ कुकुर पालिसकेपछि विश्वमा तपाईँलाई थाहा छ, कुकुर पालिसकेपछि कुकुरको आची सोर्नुपर्छ, टिप्नुपर्छ, प्लास्टिकमा पोका पार्नुपर्छ।
होइन, सोरेन।
तपाईँ सोरेर लानुहुन्छ पक्का हो? के छ तपाईँसँग साधन? के छ तपाईँसँग? यो कुकुरलाई चाहिँ कुकुरले आची, ल हेर्नुहोस्, यो कुकुरले के गर्छ होला भन्नु त? ल यहाँ, ल यो कुकुरले यहाँ सु गर्यो, आची गर्यो, अब तपाईँले के गर्नुहुन्छ भन्नुहोस्?
होइन, उतातिर गएर थिएँ होइन यहाँ।
तपाईँले मलाई जवाब दिनुहोस् न।
होइन, उतैतिर।
तपाईँले कुकुरले बाटोमा हुन्छ भने बुवा, मेरो बुवा सरको मान्छे तपाईँलाई मैले
पलासिया कुखुरा मैले पलास।
प्लास्टिक खै तपाईँसँग? प्लास्टिक देखाउनु भयो, प्लास्टिक खै तपाईँसँग?
होइन, म जहिले पनि पलासिया, म यहाँ के।
तपाईँसँग प्लास्टिक खै बुवा? ल हेर्नुहोस् है, बाटोमा चाहिँ कुकुर है, मान्छेलाई चाहिँ एउटा चाहिँ खाना नभएर चाहिँ विभिन्न किसिमको चाहिँ एउटा सडकमा आइरहेको छ। मान्छेहरू प्रायः घरमा चाहिँ अहिले कुकुर पाल्ने एउटा चलन फेसन, लाखौँ लाखका कुकुर पाल्ने चाहिँ ऊ छ, एउटा चाहिँ घर घरमा एउटा सकिङ छ होइन। तर मैले कुकुर पाल्नु हुँदैन भन्न खोजेँ होइन, सबै जनावरलाई माया गर्नुपर्छ। विश्वमा कुकुर पालिसके पछाडि कुकुरको आची प्लास्टिकमा पोको पारेर घरमा लिएर जानुपर्छ। यो तपाईँलाई थाहा भएको कुरा हो कि होइन? मैले विश्वबाट त धेरै साथीसँग नजिक छु, तसर्थ चाहिँ सबैले चाहिँ त्यो कुकुर पालिसके पछाडि चाहिँ कुकुरको आची सोरेर घरमा लानुपर्छ, त्यहाँको सिस्टम छ। तर यहाँ नेपालको चाहिँ रोडमा लिएर हगाउने, कुकुरको गोठालो बन्ने होइन, अनि चाहिँ मानवलाई चाहिँ तपाईँको हेला गर्ने ती प्रविधिहरू चाहिँ नेपालमा छ। तसर्थ चाहिँ त्यो एउटा चाहिँ प्रविधि पनि आज अन्त्य गरौँ। जो जसले तपाईँले चाहिँ हेरिरहनु भएको छ नि, कुकुरका यहाँका प्रायः चाहिँ धनाढ्यको घरहरूमा प्रायःमा कुकुर पाल्ने चाहिँ एकदम चलन चल्ती आएको छ। तसर्थ चाहिँ ती कुकुर पाल्ने साथीलाई मैले के भन्छु भने चाहिँ तपाईँले रोडमा लिएर हगाउनु भने चाहिँ तपाईँले आची सोर्नुपर्छ। यो देशको सिस्टम त्यस्तो बसाल्नु। जसले रोडमा लिएर कुकुरलाई हगाउँछ नि उहाँलाई लाखौँ लाख जरिमाना गर्नुपर्छ, तब मात्रै देशको बल्ल सफा हुन्छ होइन। यहाँ चाहिँ कुकुरको गोठालो बन्ने होइन, कुकुरलाई चाहिँ दुनियाँ दिवाना चाहिँ गरेर चाहिँ उ गरेछ, अनि कुकुरले चाहिँ रोडमा लिएर चाहिँ हगाउने। हेर्नुहोस्, यो प्रविधि छ। तसर्थ चाहिँ मैले पटक पटक भन्ने गरेको छु यहाँलाई चाहिँ यो प्रविधिको अन्त्य गर्नुपर्छ। आज विभिन्न किसिमका चाहिँ सानसानो कुराले गर्दा देश बिग्रिरहेको छ। तसर्थ चाहिँ यो होइन, यो अभियान पनि एउटा चाहिँ चलोस् भनेर भन्न चाहन्छु। जो जसले वाच गरिदिनुहुन्छ यसकोमा हामी टिप्पणी गर्नेछौँ। Thank you so much, thank you so much. Manoj यादवले वाच गरिदिनुहुन्छ, कमल भुजेलजीले वाच गरिदिनुहुन्छ। धेरै भयो भन्नुभएको छ सूर्य राणाले। हजुर धेरै भयो हो नि, धेरै भयो नि, अभियान चलेको धेरै भयो। अथवा तपाईँले के भन्नु खोज्नु भएको है? सबैले सेयर गर्नुहोस्, सबैतिर चाहिँ यो भिडियो पोस्ट पुग्यो भने चाहिँ हामी सबैप्रति आभारी हुने थियौँ। र आज हस्पिटलका स्टाफ नर्सहरू आएर चाहिँ फोहोर सोर्नु परेको छ कि विडम्बना। हेर्नुहोस् त, आज ग्रिन सिटी हस्पिटलले चाहिँ आज आयोजना गरिरहनु परेको छ, जसका अध्यक्ष लोकबहादुर टन्डनजी हुनुहुन्छ, हाम्रो आदरणीय गुरु हुनुहुन्छ, सकल सदस्य अभियानको पनि उहाँ संयोजकै हुनुहुन्छ। आज चाहिँ त्यस्ता दिग्गज व्यक्तिहरूले चाहिँ आज फोहोर उठाइरहनु परेको छ, अथवा फोहोर त उठाउनु पर्छ नै होइन। आज चाहिँ नर्स, आज चाहिँ बिरामीको सेवा गर्ने पर्ने चाहिँ नर्स, स्टाफ नर्सहरू चाहिँ आज चाहिँ यो देशलाई सफाइ गरिरहनु भएको छ होइन। आज देशको सेवा गर्ने प्रहरीहरूले चाहिँ आज फोहोर उठाइरहनु भएको छ भनेको यो देश तपाईँ हामीले बिगारेको हो। हेर्नुहोस्, कसैलाई दोष नदियो, तपाईँ हामीले यो देश बिगारेको हो। त्यसर्थ चाहिँ यो देश बिगार्ने हात तपाईँ हाम्रो थियो र अब बनाउने जिम्मा पनि तपाईँ हाम्रो छ। हेर्नुहोस्, नयाँ झिल्को बनिसकेको छ, अब नयाँ युगको सुरु भइरहेको छ। युवाले चाहिँ देशमा तताइरहेको छन्। जसरी अब चाहिँ टेलिभिजन छोडेर चाहिँ रवि लामिछाने दाइ पनि आइसक्नु भएको छ, लगायतका व्यक्तिहरू होइन, हामीसँग चाहिँ थुप्रै चाहिँ व्यक्तिहरू चाहिँ आइसक्नु भएको छ। त्यसर्थ चाहिँ तपाईँ सबैलाई चाहिँ अब चाहिँ युवालाई दिनुहोस्। अब हामी चाहिँ बुढापाका बाहरू चाहिँ आराम गर्नुहोस्, रेस्ट गर्नुहोस्। अब युवाले देश हाँक्नुपर्छ, अब युवा आउनुपर्छ अगाडिमा। युवाको भिजन र युवाको जोस जाँगरले देश बनाउनुपर्छ। र 60-70 वर्ष कटेका बाहरू अब तपाईँहरू रेस्ट गर्नुहोस्, किनकि यो देशमा चाहिँ अब हामीले गर्नुपर्छ, तपाईँ हामीले गर्नुपर्छ, युवाले गर्नुपर्छ, युवतीले गर्नुपर्छ, त्यही भन्न चाहन्छु म। र चाहिँ आज देख्न सक्नुहुन्छ यो फोहोरको डङ्गुर है, यो विडम्बना टाउन प्लानिङको अगाडिपट्टि छ। हामी चाहिँ सबैमा अनुरोध छ यो भिडियोलाई सेयर गरेर साथ दिनुहुन्छ भन्ने पुरा आशा लिएको छु मैले। हाम्रो उसलाई कल गर्नु न सर, यो यता राजनको टिमलाई फोन गर्नु त। सर पनि आउनुभएको छ, thank you so much. Keshav sir चाबेलबाट चाहिँ हाम्रो चाहिँ सर, यता केशव सर हुनुहुन्छ। देवीजीले गुड जब भन्नुहुन्छ, Dev sir thank you so much, BK sir thank you so much भन्न चाहन्छु। केशव गुरुजीले thank you so much भन्न चाहन्छु। साहसम्म दादा good job, thank you so much दादा, आज आउनुभयो भने तपाईँ एकदम सम्झिरहेको छ हजुरलाई है। पोके भने चाहिँ सबैतिर भइरहेको छ। एउटा बारेमा तिमीलाई नबिर्ने कि बुझ्नु, एउटा एकजना हो कि नराम्रो हो कि मैले लाइभ गर्नुपर्छ, उहाँले हेर्नु चाहिँ हो कराउनु ल ल ल।
पोका अभियानमा यहाँलाई सबैलाई स्वागत गर्न चाहन्छु। सबैतिर सबै टोल नगर होइन, प्रत्येक ठाउँमा चाहिँ यो पोका अभियान चलियोस् भनेर भन्न चाहन्छु। यो पोका अभियानले गर्दाखेरि दुर्गन्ध हट्छ के बाबा, यो दुर्गन्ध आउँदैन, यसैभित्र रहन्छ। जो कुइनी किरा परे पनि यही प्लास्टिकभित्र पर्छ, तपाईँ हामीलाई केही पनि असर गर्दैन यो पोके फोहोरले। तसर्थ चाहिँ त्यही भएर चाहिँ हामी निरन्तर अभियानमा लागिरहेको छौँ। सबै साथीले साथ दिइरहनु भएको छ। आज विभिन्न चोक चोकमा सुरु भइरहेको छ। जहाँ भएको छैन त्यहाँको वडाध्यक्षज्यूहरूलाई चाहिँ त्यहाँको चाहिँ नगर त्यहाँको चाहिँ सबै व्यक्तिहरूलाई अथवा चाहिँ त्यहाँको चाहिँ सदस्यज्यूहरूलाई चाहिँ हामीले चाहिँ भन्न सकिन्छ, तपाईँले भन्न सक्नुहुन्छ पोका अभियान चलाउँ है। देशमा चाहिँ फोहोर उठेन, एक दुई महिना फोहोर उठेन भने पनि चाहिँ पोका अभियान चाहिँ ठुला प्लास्टिकमा पोका अभियान पारेर चाहिँ ग्रुप पोका पार्यो भने चाहिँ हामीले चाहिँ यो चाहिँ दुर्गन्ध चाहिँ आउँदैन र समाजमा चाहिँ हैजा विभिन्न झाडा पखालादेखि लिएर चाहिँ दीर्घ रोगीहरूलाई चाहिँ समस्या हुँदैन। तसर्थ चाहिँ हामीले पोका अभियान पार्न सफल भयो भने चाहिँ यो तपाईँ हाम्रो सबैभन्दा चाहिँ ठुलो then, यो माया, यो सद्भाव, यो देशको लागि चाहिँ गरिएको यो कामले चाहिँ ठुलो पुण्य कार्य हुनेछ। सबैले गर्नुहोस्, यो देशको लागि एक मिनट एक सेकेन्ड समय दिनुभयो भने चाहिँ यो देशको सबैभन्दा चाहिँ तपाईँ धर्मात्मा तपाईँ हुनुहुन्छ। किनकि विभिन्न किसिमका अथवा चाहिँ पाप गरेर चाहिँ मन्दिरमा गएर लड्डु चाहिँ के अरे चढाउँदैमा चाहिँ कहिले त पापको अन्त्य कहिले पनि हुँदैन। तसर्थ चाहिँ हामी पापी निर्दयी नबनौँ, किनकि यो देशलाई तपाईँको फोहोर गर्नु भनेको सबैभन्दा ठुलो पाप हो, महापाप हो। तसर्थ हामी महापापी कहिले पनि नबनौँ। देशलाई जसले सकिन्छ, सक्दै सकिन्न केही पनि नगरौँ, फोहोर नगरौँ होइन। सकिँदैन भने चाहिँ सकिन्छ सफा गरौँ, सकिँदैन चाहिँ फोहोर नगरौँ। यो मेरो व्यक्तिगत भन्दा पनि देशैभरि चलिरहेको चाहिँ एउटा अभियानको एउटा चाहिँ संयुक्त आवाज हो। Thank you so much भन्न चाहन्छु। हेर्नुहोस्, व्यापार गरेर चाहिँ यहाँनिर चाहिँ हेर्नुहोस् यो फोहोर सुत्यो, त्यस पछाडि चाहिँ यो बिछाउना ओछ्याउना बिछाउनादेखि लिएर चाहिँ यहाँ हेर्नुहोस् त,
त्यो चाहिँ छोडिदिने होला क्या, त्यो चाहिँ उताको जति चाहिँ त्यो जम्मै उखुको जुसको हो जस्तो छ, त्यो चाहिँ त्यहीँ छोड्ने, यति मात्रै उठाउने।
आउँछ यसको यस्तो तपाईँले पक्रिनु पर्यो। श्याम सर, तपाईँले के भन्नुहुन्छ ल भन्नुहोस्।
अब हामी एकदम निरन्तर अभियानमा छौँ सर। यो अहिले एकदम विशेष परिस्थिति, विशेष कारणले गर्दा डम्पिङ साइटकै एकदमै धेरै समस्या, लामो समयदेखिको समस्याले गर्दा धेरै समस्यामा सबैजना परेकोले यो समस्या हल हुन्जेल केही विशेष गरी धेरै समय लामो समय थुप्रिएको फोहोरहरूलाई चाहिँ पहिला व्यवस्थापन नहुन्जेलसम्म जति पनि टोलवासी आम जनसमुदायहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब सिधै एक्सनमा गएर कारबाही गर्नु पनि त्यति उपयुक्त नहुने देखिएकोले गर्दा एकपटक हामी पहिलो चरणको यो फोहोर सफाइ गर्ने अभियान चाहिँ पूर्ण सफल पारिसके पछाडि त्यसपछि हामी यहाँ विभिन्न माध्यमबाट के कसरी हुन्छ सम्पूर्ण के अरे निकायका साथीहरूलाई चाहिँ सहयोग मागेर सबैको चाहिँ एकताबद्ध एउटा टिम बनाएर जति पनि साथीहरूले बाहिर फोहोर फाल्न ल्याउनुहुन्छ त्यो साथीहरूलाई एकदमै हामी नियमले दिएसम्म कडा नियम पालना गरेर नियमभित्र रहेर एकदमै ठुलो कारबाही गर्नेछौँ उहाँहरूलाई हामी।
कारवाही गर्नेछ Thank you so much, thank you so much sir. Shyam sir, निकै सर यहीँ क्षेत्र हेर्नुहुन्छ, उहाँको एउटा लगाव समाजदेखि लिएर चाहिँ धेरै कार्य गर्नुहुन्छ। Thank you so much भन्न चाहन्छु सरप्रति। र आज ग्रिन सिटी हस्पिटलको संयोजकत्वमा चाहिँ चक्र संस्था महाअभियानको साप्ताहिक कार्यक्रम यहाँहरू सबैलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। आज लाइभमा एकदम थोरै हुनुहुन्छ, शनिबारको बसाइमा होला सबैजना चाहिँ आफ्नो एउटा चाहिँ मर्निङ वाक अथवा चाहिँ कतिपय साथीहरू त सुतिरहनु भएको होला। देश सुत्ने बेला होइन, यो अब चाहिँ केही जाग्नुपर्छ भन्दा भन्दै भन्दा भन्दै तपाईँको चाहिँ कतिौँ वर्ष भइसक्यो होइन। तसर्थ चाहिँ हाम्रो विश्वलाई हेरौँ र हामीलाई हेरौँ, विश्व आज कहाँ पुग्यो चाहिँ अर्थतन्त्रदेखि लिएर चाहिँ विकासमा कति फड्को मार्यो। हामी एउटा फोहोरमा लडिरहेका छौँ, हामी आज चाहिँ ससाना कुरामा लडिरहेका छौँ। हामीले चाहिँ विभिन्न किसिमका मान्छेहरूलाई चाहिँ प्रलोभन देखाएर, मान्छेहरूलाई आशा देखाएर चाहिँ नेताहरूले चाहिँ एउटा चाहिँ भनौँ न चुनाव जितिरहेका छन् र चाहिँ खासै त्यो गर्ने चाहिँ उहाँहरूले खासै केही यो देशको विकास चाहिँ खासै भएको छैन। दिनौदिन लाखौँ युवाहरू चाहिँ बेरोजगार भएर चाहिँ वैदेशिक रोजगारमा जानुपर्छ, परदेशमा जानु परेको छ, विडम्बना त्यहाँनिर पनि छ। तसर्थ चाहिँ मेरो आग्रह, मेरो अनुरोध छ, अब चाहिँ बुढाखाडा बाहरू चाहिँ तपाईँ सुत्नुहोस्, आराम गर्नु, विश्राम गर्नुहोस्। बाहरू 60-70 पुगेका बाहरूले चाहिँ अब आश्रम गरेर विश्राम गरेर अब यो देशका युवाहरूलाई जो जाँगर विभिन्न अनुभवी मान्छेहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भने चाहिँ आइसकेको छ। जसरी बालेन शाहले, हर्क साम्पाङ राईज्यूले जसरी चाहिँ एउटा चाहिँ देशमा सानो हिलको बाल दिनुभएको छ, यो अभियान अब त्यसै गरी नै चाहिँ युवाको एउटा चाहिँ ठुलो जमातले एउटा चाहिँ जित्ने जितेर चाहिँ यो देशको विकास गर्नेछ युवाहरूले चाहिँ अब चाहिँ भन्ने हामीले चाहिँ पूरा आशा लिएका छौँ। तसर्थ चाहिँ जो जो जहाँबाट जोडिनु भएको थियो सबैलाई हार्दिक नमन गर्दै सबैको दिन शुभ रहोस्। आज म धेरै बोल्न चाहिनँ र यति भन्दै चाहिँ म तपाईँको लाइभबाट बिदा हुन चाहन्छु। तिलक प्रसाद अफिसियल पेजलाई चाहिँ लाइक र फलो गर्दै गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, यहाँको दिन शुभ रहोस्। जय नेपाल।